नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईँहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। राष्ट्रिय राजमार्ग 10 अन्तर्गत तारखोला नजिकै भयानक वाहन दुर्घटना, एकको घटनास्थलमा मृत्यु, 10 गम्भीर घाइते। भाजपा प्रदेश अध्यक्ष डीआर थापाको निर्देशनमा भाजपा सिक्किमको उच्चस्तरीय प्रतिनिधि मण्डलले आज मुख्य सचिवलाई टासिडिङ सचिवालयमा सेवाङ ग्यात्सो भोटिया आइएएस र स्टेट ब्याङ्क अफ सिक्किमका एमडी फुर्बा वाङ्दी भोटिया विरुद्ध दिए उजुरी। दार्जिलिङको ट्राफिकको समस्या नगरपालिकाको मैला बोक्ने गाडीको कारणले गर्दा हो भन्नेहरूप्रति नगरपालिकाको चालक वर्गले दिए प्रतिक्रिया। अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घ खरसाङ महकुमा समितिको तत्वावधानमा खरसाङ क्षेत्रका कामी, दमाई, सार्की सबै सङ्गठनहरू एकजुट भएर युट्युबर रजत तामाङ विरुद्ध खरसाङ महकुमा शासक र खरसाङ पुलिस थानामा दियो ज्ञापन।
This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा। राष्ट्रिय राजमार्ग 10 अन्तर्गत तारखोला नजिकै एक मालवाहक वाहन अनि जोरथाङदेखि गान्तोकतर्फ गइरहेको यात्रु वाहन SK 04 J 0916 number धारक गाडीमाझ ठक्कर हुँदा भयानक सडक दुर्घटना भएको छ। उक्त दुर्घटनामा परी एक व्यक्तिको घटनास्थलमा मृत्यु भएको छ भने अन्य 10 जना गम्भीर घाइते बनेका छन्। घाइतेहरूलाई घटनास्थलबाट उद्धार गरी उपचारको निम्ति नजिकैको उपचार केन्द्र रम्फूमा लगी भर्ना गरिएको छ। भाजपा प्रदेश अध्यक्ष डीआर थापाको निर्देशनमा भाजपा सिक्किमको उच्चस्तरीय प्रतिनिधि मण्डलले आज मुख्य सचिवलाई टासिडिङ सचिवालयमा सेवाङ ग्यात्सो भोटिया आइएएस र स्टेट ब्याङ्क अफ सिक्किमका एमडी फुर्बा वाङ्दी भोटिया विरुद्ध उजुरी दिए। पार्टीले एक सार्वजनिक सभामा सिक्किम क्रान्तिकारी मोर्चामा सामेल भएका दुई अधिकारीहरूलाई उनीहरूको पदबाट तुरुन्त हटाउन माग गरेको छ। भाजपा टोलीले स्टेट ब्याङ्क अफ सिक्किममा हालैको 69 करोडको वित्तीय कुप्रबन्धको सम्बन्धमा तादोङको प्रवर्तन निर्देशालय कार्यालयमा सम्बन्धित प्रमाणहरूको साथ उजुरी दर्ता गर्यो। पार्टीले उठाएका महत्त्वपूर्ण विषयमा गृह मन्त्रालयलाई समेत जानकारी गराइएको जानकारी प्राप्त भएको छ।
आज हामी भारतीय जनता पार्टीको एउटा टोली भारतीय जनता पार्टी सिक्किम इकाइको निर्देश अनुसार इन्फोर्समेन्ट डाइरेक्टरेटको अफिस अनि चिफ सेक्रेटरी सिक्किम सरकार उहाँको अफिसमा गएर हामीले विशेष दुई चारवटा कुराहरूको जानकारी अनि कम्प्लेनहरू लज गर्ने हामीले काम गरेका छौँ। र विशेष गरेर सिक्किमको मुख्य सचिव चिफ सेक्रेटरीलाई हामीले भेटेर जुन सिक्किममा जब चुनाव सुरु भयो त्यस पश्चात सिक्किम सरकारको अधीनस्थ गभर्मेन्ट इम्प्लोइजहरू राजनीतिक पार्टीहरूमा जोइन गरेर, राजनीतिक पार्टीको प्लेटफर्मबाट भाषण गरेर, राजनीतिक पार्टीमा गइसकेर पनि फेरि फर्केर आएर सिक्किम सरकारकै अफिसर भएर काम गरिरहेको जुन चाहिँ घटना छ, यो घटनालाई लिएर हामीले चिफ सेक्रेटरी समक्ष हामीले आफ्नो दरखास्त राखेका छौँ, हामीले कम्प्लेन लेटर राखेका छौँ। र त्यस्ता जति पनि गभर्मेन्ट अफिसियल्सहरू छ, हाई ऱ्याङ्किङ गभर्मेन्ट अफिसियल्सहरू छ, किनभने तपाईँहरूलाई थाहा छ तल तलको जुन तल्लो वर्गमा काम गर्ने गभर्मेन्ट अफिसियलहरू छ उहाँहरूलाई धेरै थिचोमिचो हुन्छ। उहाँहरूले पार्टीको अथवा कुनै पनि सङ्घ संस्थानको पोस्टलाई फेसबुकमा लाइकसम्म मात्रै गर्दाखेरि पनि।
दार्जिलिङको ट्राफिकको समस्या नगरपालिकाको मैला बोक्ने गाडीको कारणले गर्दा हो भन्नेहरूलाई नगरपालिकाको चालक वर्गले प्रतिक्रिया दिएका छन्। बिहान 3 बजेदेखि सहरको मैला उठाएर हामीले आफ्नो जिम्मेवारी निर्वाह गर्दैछौँ। दार्जिलिङको ट्राफिकको समस्या नगरपालिकाको मैला बोक्ने गाडीको कारणले गर्दा हो भनेर हामीलाई निराधार आरोप लगाएका छन्। यसको हामी घोर भर्त्सना गर्दछौँ भनी दार्जिलिङ नगरपालिकाका चालक वर्गले आज एक पत्रकार सम्मेलन गरेर बताएका छन्।
नमस्ते सम्पूर्ण दार्जिलिङका जनता जनार्दनमा हामी दार्जिलिङ नगरपालिकाको तर्फबाट सादर प्रणाम टक्राउँदै विशेष गरी आज हामीले यहाँ प्रेस भेला गर्नुको मुख्य कारण चाहिँ के हो भनेदेखि विगतमा जुन चाहिँ प्रेसमा एकजना घुम सिन्डिकेटको एकजना ड्राइभर महाशयले जुन चाहिँ दार्जिलिङ म्युनिसिपालिटीको मैला बोक्ने गाडीले यो पहाडमा जति पनि ट्राफिक जाम भइराखेको छ त्यसको दोष चाहिँ सम्पूर्ण दोष चाहिँ दार्जिलिङ नगरपालिकाको मैला बोक्ने गाडीलाई लगाएको छ है। उहाँलाई विशेष भन्नु चाहन्छु, दाजु हो कि भाइ हो है, तपाईँले मान्छे भएर मान्छे भएर मान्छे जस्तै सोचिदिनुहोस्, सुँगुरको मानसिकता नराखिदिनुहोस् तपाईँले। किनभने हेर्नुहोस्, यो मैला बोक्ने गाडी भनौँ, एम्बुलेन्स, फायर ब्रिगेड, दुधको गाडीहरू त यो त निरन्तर जहिले पनि जहाँ पनि चल्नै पर्छ, यो गाडी कुद्नै पर्छ। किनभने सफा त अनिवार्य रूपमा हामीले गर्नै पर्छ नि त। पहाड त हामीले सफा राख्नुको लागि हामीले पुरा हामीले एकदमै कोसिस गरिराखेकै छौँ त।
अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घ खरसाङ महकुमा समितिको तत्वावधानमा खरसाङ क्षेत्रका कामी, दमाई, सार्की सबै सङ्गठनहरू एकजुट भएर युट्युबर रजत तामाङ विरुद्ध खरसाङ महकुमा शासक र खरसाङ पुलिस थानामा ज्ञापन बुझाएको छ। युट्युबर रजत तामाङले अनुसूचित जातिमाथि अभद्र व्यवहार गर्दै गाली गरेको साथै अनुसूचित जातिलाई आघात पुग्ने शब्द प्रयोग गरेको भन्दै उनी विरुद्ध कानुनी कारबाही गरिनुपर्ने मागमा खरसाङ महकुमा शासकलाई र खरसाङ थानामा ज्ञापन दिएको छ। उक्त ज्ञापन दिने कार्य अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घ खरसाङ महकुमा समितिको सभापति कमल सिलवालको अगुवाईमा भएको थियो।
मेरो नाम रवि तोलाङ्गी, भारतीय नेपाली गोर्खा सार्की समाज खरसाङ महकुमा समितिको मूल सचिव। आज हामी विशेष गरेर यहाँ जतिजना पनि हामी उपस्थित छौँ, विषय एउटै मात्रै छ, रजत तामाङ। जुन युट्युबर रजत तामाङले हाम्रो जातिको एगेन्स्टमा अथवा हामीलाई एकदमै होच्याएर बोलेको छ, यसको विरोधमा हामीले आज यहाँ खरसाङ थानामा एफआइआर गरेका छौँ। अनि त्यो जातिलाई मात्रै उसले हेपेर होच्याएर बोलेको छैन, विशेष गरेर चेलीबेटीलाई एकदमै सुनै नसक्ने शब्दहरू उसले प्रयोग गरेको छ। अनि यो शब्दहरू प्रयोग गरेको कारणले गर्दाखेरि आजसम्म सेन्ट्रल कमिटीले केस रेजिस्टर्ड गरे तापनि प्रशासनले भनेको जस्तो हामीलाई सन्तुष्ट रिजल्ट हामीले पाउन सकेका छैनौँ। र हामी खरसाङबाट यही नै आह्वान गर्न चाहन्छौँ कि प्रशासनले चाँडोभन्दा चाँडो यो मान्छेलाई एरेस्ट गरेको हुनुपर्छ, अन्यथा हामी कुनै पनि स्टेपमा हामी जान सक्छौँ यदि एरेस्ट भएन भनेदेखि उसलाई। त्यसले गर्दा प्रशासन साथै क्षेत्रीय राजनीतिक पार्टी, सङ्घ संस्था, जात गोष्ठीले पनि यस्तो कुतत्व, कुविचार भएको व्यक्तिलाई को एगेन्स्टमा त।
म प्रकाश सेवा, श्री दमाई सभा खरसाङको प्रेसिडेन्ट। विशेष आज हामी All India Scheduled Caste Association Kurseong महकुमा समितिबाट हामी तिनवटा जात कामी, दमाई, सार्की अनुसूचित जातिका सदस्यहरू आएर यहाँ खरसाङको थानामा जो रजत तामाङले हामी अनुसूचित जातिमाथि जुन प्रकारको अभद्र व्यवहार, नराम्रो शब्द गरेर जुन चाहिँ युट्युबमा हाल्नुभएको छ, उहाँको विरोध लिएर आज हामी सम्पूर्ण तिनै जातका सदस्यहरू आएर खरसाङ थानामा आइसीलाई हाम्रो एफआइआर दर्ता गरेका छौँ। साथसाथै यहाँ एसडिओ अफिसमा पनि हामीले एउटा याददास्ता दिएको छौँ र यो विषयमा उहाँहरूले झट्टै नै कारवाही गरेर यो जुन चाहिँ रजत तामाङ जो छ, उहाँलाई चाहिँ झट्टभन्दा झट्ट प्रशासनले पक्राउ गरी कानुनी कारवाही गरिदिन्छ भने हामी अनुरोध गर्दछौँ।
विगत दिन 21 मे 2024मा रजत तामाङ भनेको फेसबुक आइडी युट्युबरले हाम्रो तिनैवटा जाति कामी, दमाई अनि सार्कीलाई एउटा अशब्द बोलेर जुन प्रकारले एउटा जातिमाथि एउटा प्रहार गरेको छ, यो नगर्नुपर्ने कार्य थियो। तर उहाँले यो गरेको कारणले गर्दाखेरि विशेष गरी हाम्रो महिलाहरू जति पनि छ, हाम्रो कास्टको महिलाहरू, उहाँहरूलाई एकदम अशब्द वर्डहरू बोलेर, नराम्रो नराम्रो वर्डहरू, त्यो हामी मिडियामा बोल्नु पनि सक्दैनौँ त्यो वर्डहरू है, उहाँले बोलेर एकदम हाम्रो जातिलाई ठेस पहुँचाएको छ। र यसको निम्ति हामीले दार्जिलिङ सेन्ट्रल कमिटी, मिरिक महकुमा, त्यसरी नै कालिम्पोङ जिल्ला समिति सबैले नै एफआइआर गरेको छ। र हामीले पनि आज हामी आइसी साहबकोमा आएर हामीले एफआइआर एउटा गरेको छौँ। र विशेष गरी यो जो रजत तामाङ हुनुहुन्छ, यो रजत तामाङलाई चाहिँ हाम्रो प्रशासनले चाँडोभन्दा चाँडो कारवाही गरिदिया जाओस् भन्ने हाम्रो आज विशेष गरी हाम्रो त्यही छ। र उहाँको जुन चाहिँ युट्युब च्यानल छ, जस हामी सम्पूर्णलाई, हामी गोर्खे जातिको सम्पूर्ण हाम्रो जात गोष्ठीलाई हामी निवेदन गर्छु कि उहाँलाई चाहिँ, उहाँको युट्युबलाई चाहिँ फलो नगरिदिने।
हाम्रो पार्टीको संस्थापक अध्यक्ष अजय एडवर्डले राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई टिस्टावासीहरूलाई अविलम्ब पुनर्वास गर्ने माग गर्दै पत्र पठाएका छन्। हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले उक्त पत्रको प्रतिलिपि केन्द्रीय परिवहन एवं हाइवे मन्त्री नितिन गडकरी, सिक्किमको मुख्यमन्त्री प्रेमसिंह गोले, जीटीए मुख्य सचिव, जिल्ला अधिकारी कालेबुङ, जिल्ला अधिकारी दार्जिलिङ, जीटीए चिफ लालकोठी, एनएचपिसी, रेलवे आदिलाई पठाइसकेको केन्द्रीय कार्यकारिणी सचिव पुकार गतराजले बताएका छन्।
हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड कुनै सत्ता चौकीमा छैन र पनि उनले जनताको पीडाहरूलाई आत्मसात गर्दै लेख्न पर्ने ठाउँहरूमा पत्रहरू लेखिसकेको गतराजले बताएका छन्। गत केही दिन अघि हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड कालेबुङ इच्छेवासीहरूको समस्या बुझ्न कालेबुङको इच्छे पुगेका थिए। त्यस अवधि कालेबुङको विधायक रुदेन सादा लेप्चाले भाडाको गुन्डाहरू राखेका थिए अनि तिनीहरूले अजय एडवर्डको विरोध जनाएका थिए। इच्छे भूस्खलन क्षेत्र हुन्, त्यहाँ कुनै पनि समय भयानक पहिरो जान सक्छ, तर ती विषयहरूलाई बेवास्ता गरेर बालुवा गिटी निकाल्ने कार्य भइरहेको छ। स्थानीय इच्छेवासीहरूको उक्त कार्यको घोर विरोध जनाउँदै आएको भए तापनि त्यसलाई विधायक रुदेन सादा लेप्चा बेवास्ता गर्दै केवल पैसा हेर्ने काम मात्र गरिरहेको छ भन्ने पुकार गतराजले बताएका छन्। मङ्गनदेखि नागा हुँदै चुङथाङसम्म पुग्ने बाटो अवरुद्ध बनेको छ। आज बिहान उत्तर सिक्किममा भारी वर्षा भएर टिस्टा नदीको जलस्तर बढेपछि टुङमा बनाइएको काठको पुललाई नदीले पूर्ण रूपले बगाएर बाटो अवरुद्ध बनेको हो। अब उसो चुङथाङलाई जोड्ने एकमात्र वैकल्पिक मार्ग साङकलङदेखि सिपगियर भएर मात्र चुङथाङ पुग्ने सम्भावना देखिएको छ। पहाडको ट्राफिक समस्याको समाधानमाथि जीटीएले अहिलेसम्म कुनै पहल गरेको छैन भनी हाम्रो पार्टी कार्यकर्ता नोरा सुब्बाले बताएकी छन्। हाम्रो पार्टी कार्यकर्ता नोरा सुब्बाले दार्जिलिङ एक पर्यटन स्थल हो, यहाँ देश विदेशका पर्यटकहरू घुम्न आउने गर्छन्, तर पहाडको बढ्दो ट्राफिक समस्याको कारणले गर्दा दार्जिलिङ पहाडदेखि पर्यटकहरूको मन भरिँदै जाँदैछ। जीटीए दार्जिलिङ पार्वतीय क्षेत्रको क्षेत्रीय प्रशासन भएको हुनाले यस विषयलाई गम्भीरताको साथ लिनुपर्ने हो, तर आजसम्म नलिएको सुब्बाले आरोप लगाएकी छन्। गत केही वर्ष अघि एक कार्यक्रमलाई जीटीएको नोर्देन शेर्पाले सम्बोधन गर्ने क्रममा पहाडको ट्राफिक समस्याको समाधान अविलम्ब गरिनेछ भन्ने सङ्केत दिएका थिए। शेर्पाको उक्त विषयलाई थप्दै जीटीए चिफ अनित थापाले लेबुङको गोर्खा स्टेडियम मैदानदेखि पान्दाम हुँदै 3 माइलसम्मको 13.5 किलोमिटरको नयाँ रोडको निर्माण गर्ने घोषणा गरेको थियो। जीटीए चिफ अनित थापाको उक्त घोषणाले सम्पूर्ण पहाडवासी खुसीले रमाएका थिए, साथै पहाडको ट्राफिक समस्याको समाधान हुने आशा गरेका थिए, तर आजसम्म उक्त रोड निर्माणको पहल समेत नभएको हाम्रो पार्टी कार्यकर्ता नोरा सुब्बाले बताएकी छन्।
जय गोर्खा, म नोरा सुब्बा तपाईँहरूमाझ यहाँ फेरि सामाजिक सञ्जालमा आउनुको मुख्य तात्पर्य चाहिँ के हो भन्दाखेरि आजको यस पहाडको जुन एउटा विकराल समस्या बनेर गइरहेको छ ट्राफिक जाम है, र यहाँ पर्यटकहरूलाई धेरै असुविधा भइरहेको हामीले देखिरहेका छौँ। पर्यटकहरूले मात्रै यो समस्या भोग्नु परेको छैन, ताकि हामी एउटा यहाँका जति पनि आम जनता हुनुहुन्छ उहाँहरूले पनि धेरै समस्याहरू भोगिरहेका छन्। बिमारीहरूले पनि त्यस्तै समस्या भोगिरहेको छ। जताततै जाम, दार्जिलिङदेखि हेरौँ भने खरसाङसम्म आज जाम रहेको हामी भेटाउनेछौँ। र आज यो जामको के हो त ठुलो कारण भन्दाखेरि चाहिँ के भइरहेछ भन्दाखेरि प्रशासनले सही ढङ्गमा एउटा यहाँ उयोलाई ट्राफिकलाई रुल गर्नु नसकेको हो कि जस्तो एउटा छ भनाइ है। यो चाहिँ एउटा गुनासो हो र राम्रोसँग गर्न नसकेको कारण के लाग्छ भन्दा प्रशासनलाई मात्रै दोष दिँदिनँ म, एउटा पुलिस प्रशासनले त चेष्टा गरि नै रहेको छ, तर म यहाँबाट निवेदन गर्न चाहन्छु पुलिस प्रशासनलाई कि तपाईँहरूले जतिजनालाई ट्राफिकमा राख्नुहुन्छ उहाँहरू चाहिँ वेल ट्रेन्ड होस्। उहाँहरूले चाहिँ के भन्दाखेरि चाहिँ यो जुन ट्राफिकको एउटा ट्रेनिङ गरेर आएको होस्, जसमा कि उहाँहरूलाई एउटा सही गाडीलाई कुन दिशातिर जाँदाखेरि कुन चाहिँ जग्गाबाट आएको गाडीलाई छोड्दा हुन्छ या हुँदैन, त्यो प्रकारले एउटा व्यवस्था गरिदिने एउटा उहाँहरूकोमा त्यो आएको होस् है। र एउटा
सिलगढीका मेयर गौतम देवले सहरमा दुर्घटना हुन नदिन छिट्टै भूमिगत विद्युत केबल सेवा सुरु गरिने बताएका छन्। देशका प्राय सबै महानगरमा भूमिगत विद्युतीय केबल सेवा सञ्चालनमा रहेकोले सो विद्युतीय केबल सेवाबाट ती सहरमा धेरै दुर्घटना हुन नसकेको हो। विद्युत वितरण विभागले सिलगढी नगरपालिका, पीएचई र अन्य विभागहरूसँग कामको प्रगतिको बारेमा चरणबद्ध बैठकहरू गरिरहेको छ। सोमबार सिलगढीका मेयर गौतम देवले सिलगढी नगरपालिका काउन्सिलको बिजुली वितरण विभागका अधिकारीहरूसँग यस विषयमा फेरि व्यापक छलफल गरे। बिजुली सेवालाई भूमिगत बनाउने विचार पहिलो चरणमा सिलगढीका मेयरले सेवक रोडमा लगभग 8 किलोमिटरसम्म सुरु गरिने बताए। त्यसपछि नगरका 17वटा वार्डमा लगभग 35 किलोमिटर विद्युतीय तार भूमिगत सुरु गरिनेछ भनी बताएका छन्। उनले आगामी जुन महिनामा काम सुरु हुने विश्वास व्यक्त गरेका छन्।
আজকে মূলত আমাদের ইউজি কেবল নিয়ে মিটিং ছিল। ইউজি কেবলের মূল বিষয়টা হচ্ছে সেবা ফার্স্ট ফেজ 1.99 ক্রোর্স, এটা প্রথম ফেজ।
সেটা সেবক রোডের ওই 2 মাইলের আগে থেকে সালুগাড়াই সাইড থেকে শুরু হবে পানি ট্যাঙ্কি অবধি 8 কিলোমিটার পিডব্লিউডি রোড। শহরের ভেতরে 17টা ওয়ার্ড, 35 কিলোমিটার। এছাড়া পিডব্লিউডি আরেকটা স্ট্রেচ আছে, সেটা হচ্ছে ভেনাস মোড় থেকে কোর্ট মোড়। এই মোর অর লেস বিষয়। তো প্রথম ফেজে আমাদের সেবক রোড আগে চওড়া ছিল না অতটা, এখন স্টেট যেটা মেনটেন করে সেটা অনেকটা ওয়াইডনিং হয়েছে এবং তারপরে ড্রেন হয়েছে, সুতরাং ব্ল্যাক টপ হয়ে গেছে। ওদের মাইক্রো টানেলিং করে নিয়ে যাওয়ার একটা প্রোগ্রাম ছিল, যেখানে এলটি দুটো পাওয়ার ওখান দিয়ে যাবে আর আমাদের ডোমেস্টিক 3 লেয়ার কেবল যাবে ওখান দিয়ে। তো এখন মাল্টি এটা এই টানেলিং করে নিয়ে যাওয়া আর ওপেন কাট।
आज ब्ल्याक क्याट गनर्स 346 फिल्ड रेजिमेन्टको तत्वावधानमा छाङ्गुको 17 माइल नजिकै करिब 10,300 फिटको उचाइमा रहेको आर्मीको हेलिप्याडमा प्री अन्तर्राष्ट्रिय योगा दिवस पालन गरिएको छ। उक्त कार्यक्रममा देशको राजधानी दिल्लीबाट आयुष मन्त्रालय भारत सरकार अन्तर्गत पर्ने स्वायत्त संस्थान अखिल भारतीय आयुर्वेद संस्थानका टोलीले उपस्थित भई 346 फिल्ड रेजिमेन्ट जवानहरूलाई योगाको तालिम दिएका थिए। तालिमको निम्ति अखिल भारतीय आयुर्वेद संस्थाका प्रोफेसर आनन्द मोरे अनि एचओडी डाक्टर मेधा कुलकर्णी उपस्थित भएकी थिइन् भने जवानहरूको तर्फबाट कर्नल आशिष पाण्डे, कर्नल बीआर राव, मेजर होसियार सिंह अनि मेजर जगदीश सिंह उपस्थित भएका थिए। उक्त योगा प्रशिक्षणमा 9 जना अफिसर, 21 जना जेसिओ अनि 1078 जना जवानहरूले भाग लिएका थिए। हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
Life is good, damn cool.
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख, ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Can you believe this? के तपाईलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevoke Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 9733399970.
Dwarika Prime, where every detail is crafted to perfection.
विश्रामपछि समाचार पूर्ण विस्तारमा। रजत तामाङ विरुद्ध तत्काल कारबाही गरिन पर्ने कलाकार समूहले पुलिस प्रशासन समक्ष माग गरेको छ। कुनै विशेष जाति गोष्ठीमाथि सामाजिक सञ्जालमा अपशब्द प्रयोग गरेको भन्दै रजत तामाङ विरुद्ध एकाधिक प्राथमिकी दर्ता भइसक्दा पनि कानुनी कारबाही नहुनुमा समूहले आपत्ति जनाएको छ।
नमस्कार सबैमा। हामी फेरि आज कलाकारहरू सबैजना, रजत तामाङको विषय लिएर फेरि हामी एउटा प्रेस मार्फत हामी फेरि केही भन्न चाहँदैछौँ है। र कुरा चाहिँ के हो भने, रजत तामाङले अब यस्तो नराम्रो एउटा कतिवटा अब नराम्रो शब्दहरू गरेकोमा हामी धेरैले, हामीले अरूले पनि धेरैले पनि विरोध गर्दैछौँ है। र पनि रजत तामाङ अझै पनि अलिकति अटेरी भएको जस्तो लाग्यो हामीलाई। र हामी फेरि पनि रजत तामाङलाई एउटा हामी एउटा सुझाव, एउटा सम्झाउन चाहन्छौँ कि उहाँले कि माफ माग्नु पर्यो, हाम्री सबै एउटा कलाकारहरूलाई माफ माग्नु पर्यो। कलाकार नभएर यो चाहिँ अब अन्य जातिलाई पनि एउटा ठेस पुगेको छ। र अन्य जाति भन्दाखेरि पनि हामी पनि एउटा अरू जातिको हो, अरू समुदायको छौँ है। र उहाँहरूलाई पनि एउटा ठेस पुगेको हुनाले गर्दाखेरि।
नमस्कार, र म जगत थुलुङ है, कलाकार। र विशेष तपाईँहरू समक्ष आज हामी यसरी आउनु कारण तपाईँले हाम्रो साथीभाइहरूले तपाईँहरू समक्ष राखिसक्नु भएको छ है। र विशेष जुन चाहिँ यो रजत तामाङ भन्ने भाइ है, त्यो भाइको जुन चाहिँ म पनि उसको प्रोग्रामहरू हेर्ने गर्छु है। र मलाई चाहिँ के भने जुन चाहिँ अस्तिको जुन चाहिँ प्रोग्राममा जुन टाइपको त्यो भाइले एउटा जुन टाइपको उसको जुन टाइपको बोल्यो भनौँ न, जुन टाइपको उसले त्यहाँ वक्तव्य राख्यो, जो चाहिँ हाम्रो सेड्युल कास्टमाथि जुन चाहिँ एकदम अभद्र है व्यवहार गर्यो, मलाई लाग्छ कि यो भाइ फर्स्ट अफ अल त हामी के हुन्छ भने हामी कलाकार हौँ होइन, र कलाकारको न जात हुन्छ न धर्म हुन्छ, हामी बस कलाकार हौँ। हामी कलाकारको कुनै पनि जात धर्म हाम्रो केही पनि हुँदैन, हामी मात्र कलाकार है। अब त्यस्तो हिसाबले भने भाइले जुन टाइपले भनेको थियो के अरे मैले फल्नालाई यस्तो ढिस्कालाई उसको के भनेपछि जसको जुन चाहिँ एउटा त्यहाँनिर एउटा दमाई भन्ने जुन मान्छे थियो त्यो मान्छेको नाम दमाई थियो। जो कामी मान्छेलाई जुन चाहिँ उसले मान्छेले त्यो जो प्रतिक्रिया नराम्रो प्रतिक्रिया दियो त्यो मान्छे कामी थियो, त्यो मान्छेको अरू नाम थिएन र है। तर के हुन्छ भने हामी चाहिँ कलाकार भएपछि तितोलाई पनि मिठो गरेर तपाईँको साट्ने गर्नुपर्छ हामीले है। जुन एजा साथीले भने नि अघि हामी पनि लाइभ आउँछौँ नि, हाम्रो पनि भिडियोहरू तपाईँको यहाँ मिलियन नपुगे तापनि तपाईँको करोडौँ त पुगेको, मिलियनको मुनि मुनि त पुगेको छ नि त, तपाईँले त्यसमा हेर्नुहोस् त।
हामी 22 तारिकदेखि नै एउटा न्युज हामी बारम्बार भाइरल भएको हेरिरहेको छौँ रजत तामाङ। यसमा चाहिँ हामी एउटा दार्जिलिङको कलाकार हौँ है। यही हिसाबले चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि मलाई चाहिँ उहाँले त्यो एउटा शब्द जुन चाहिँ युज गर्नुभएको छ, जुन शब्द चाहिँ हाम्रो सोचमा काल्पनिकमा पनि ल्याउनु सक्दैन। एउटा कलाकार भएर एउटा त्यो मतलब त्यो सोच त्यो विचार राख्ने चाहिँ फर्स्ट म त्यो कलाकारै मान्दिनँ। अनि जुन हिसाबले उहाँले हाम्रो सेड्युल कास्टलाई उनले तल्लो दर्जा दिएर औकात भन्ने एउटा वर्डहरू थियो, त्यो मलाई एकदमै त्यो म पर्सनल मान्छे एउटा कलाकार भएछ कलाकारलाई कहिले ताली पनि आउँछ कहिले गाली पनि आउँछ। ताली आउँदा हामी रमाउँछौँ तर गाली आउँदा सहने शक्ति पनि एउटा कलाकारको हुनु पर्यो। उसले लाइभ आउँदा कसरी आएपछि त्यसलाई एउटा सहने शक्ति, त्यसलाई there and then reaction गर्ने, त्यसलाई दिने। उहाँले ठिकै छ पर्सनल जो व्यक्तिले त्यसलाई दमकादम गाली देऊ जेसुकै गर त त्यहाँ पर्सनल नभएर चाहिँ त्यो जातिपट्टि लगेको छ उहाँले क्या, त्यो चाहिँ हामीलाई ट्याक्कै मन परेको छ।
आइसिएसईको बोर्ड परीक्षामा उत्कृष्ट अङ्क ल्याउने ब्लुमडेल एकाडेमी बासबोटेका तीन विद्यार्थीलाई सम्मान गरियो। एउटा कार्यक्रम मार्फत बधाई पत्रको साथ ती विद्यार्थीलाई सम्मान जनाइएको छ। लोधोमा ग्राम पञ्चायत 2 अन्तर्गत गैरी गाउँको नवपरिवार सङ्गम सङ्घले आयोजना गरेको कार्यक्रममा 92% अङ्क ल्याएर बिजनबारी ब्लकमै टप्पर बन्ने पिप्लीडाँडा निवासी फुर्बालमु शेर्पा अनि गैरीगाउँ निवासी उत्कृष्ट प्रतिशत अङ्क ल्याउने दुई विद्यार्थी क्रमैले इमोल लिम्बू अनि आयुष छेत्रीलाई सङ्घका कार्यकर्ताहरूले बधाई पत्रका साथ खदामाला लगाएर सम्मान जनाएका छन्।
नमस्कार, म रमेश छेत्री, नवपरिवार सङ्गम सङ्घको सचिव। आज 26/5/2024 को दिन हाम्रो नवपरिवार सङ्गम सङ्घ गैरीगाउँ समाजले एउटा सम्मान अनि धन्यवाद ज्ञापन पत्रको एउटा कार्यक्रम गरेको थियौँ है। यस 2024मा राम्रो अङ्क ल्याएर है ब्लुमडेल एकाडेमीका विद्यार्थीहरू जो फुर्बालमु शेर्पा, आयुष भट्टराई, इमन लिम्बूलाई हामीले एउटा सम्मान अनि धन्यवाद ज्ञापन पत्र जनायौँ। अनि यो हामीले सम्मान गर्नुको कारण अथवा उहाँलाई धन्यवाद दिनुको कारण चाहिँ उहाँहरूले अझै राम्रो अङ्कहरू ल्याएर देश, समाज, गाउँ अनि गार्जेन, शिक्षक शिक्षिकाको नाम रोसन गरोस् भनेर है। अनि विगत वर्षमा पनि हामीले यसरी नै
मेरिबुङ वेलफेयर सोसाइटीको तत्वावधानमा लेखिका रञ्जना योजनाको कृति निबन्ध नन्दनको लोकार्पण सम्पन्न भयो। कार्यक्रमका मुख्य अतिथि वर्तमान राई अनि विशिष्ट अतिथि रोदन शाहको बाहुलीबाट दीप प्रज्वलनको साथमा लेखिका रञ्जना योन्जनको कृति निबन्ध नन्दनको विधिवत लोकार्पण गरियो। उक्त कार्यक्रममा आयोजकको पक्षमा गायिका पेमा डिक्चेन तामाङ अनि गायक वाङदेल गुरुङलाई सम्वर्धना जनाइएको छ। शब्दकार, सङ्गीतकार अनि सङ्गीत संयोजक प्रवीण छेत्री, सभासद सन्दीप छेत्री अनि प्रेमुस भोटियालाई पनि आयोजक कमिटीले सम्मान जनाएको जानकारी प्राप्त भएको छ।
नमस्ते है सबैलाई। मेरो यो दोस्रो कृति हो र म धेरै खुसी छु, किनभने म मारेबुङ वेलफेयर सोसाइटीको सचिवको नाताले अनि सुर सङ्गीतालयको एउटा प्रेसिडेन्टको नाताले मैले यो किताब विमोचन गर्ने मौका पाएँ अघि र मैले सबैको सहयोग पाएँ। अनि किताब आज राम्रो विमोचन भइसकेपछि सबैले किनिदियो। यो किताब मेरो मैले यहाँबाट कमाउँछु भन्ने होइन, यो चाहिँ मैले बिमारीहरूलाई डोनेसनको लागि लेखेको र आज मैले फर्स्ट कलेक्सन पनि राम्रो भएछ र मैले अलिकति डोनेसन हाम्रो लिजियाल निवासी बिमला दिदीलाई पनि मैले गरिदिएँ खालिङधुराको अघि। अनि त्यसले गर्दा खुसी लागिरहेको छ। मैले आज फर्स्ट किताब यत्रो मेरो मारेबुङवासीले किनिदिनु भयो, खुसी लाग्यो। र त्यो जुन पैसाले चाहिँ मैले आज बिमारीहरूलाई चाहिँ मैले अलिकति भए पनि डोनेसन गर्दैछु अघि। अनि फर्स्ट गरे पनि खुसी छु। अनि अहिले पनि मसित दुई तिनजना बिमारीहरू छ, उहाँहरूलाई पनि म डोनेसन गर्छु र कसैले पनि तपाईँहरूले मेरोबाट किताबहरू मेरो किनि
जनाउनुहोस् न।
सबैलाई मेरो नमस्कार। मेरो नाम वङ्गे गुरुङ, म तक्दा चियाबारीबाट। अनि आज जुन यहाँ मेरेबुङ वेलफेयर सोसाइटीद्वारा सम्वर्धना कार्यक्रममा हामीलाई दिइरहनु भएको छ है, त्यसको निम्ति म एकदमै यहाँको आयोजक पक्षलाई धन्यवाद दिन चाहन्छु र म आफूलाई आज भाग्यमानी महसुस गरिरहेको छु। र फेरि पनि धेरै धेरै धन्यवाद।
र विशेष तपाईँहरूको उपस्थितिमा जुन एउटा भव्य सम्वर्धना कार्यक्रम लगायत एउटा पुस्तक विमोचन कार्यक्रम भयो है, र यो आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो अलिकति जनाउनुहोस् न।
र एकदमै विभिन्न कार्यक्रमहरू आज हामीले हेर्दैछौँ है। र जुन चाहिँ पुस्तक विमोचन कार्यक्रम भएको छ, त्यसको निम्ति पनि जति पनि पुस्तक विमोचन कार्यक्रममा जोडिनु भएको अङ्गहरू हुनुहुन्छ उनीहरूलाई पनि मेरो तर्फबाट शुभकामना साथसाथै बधाई दिन चाहन्छु।
उत्तर बङ्गाल युनिभर्सिटीकी रिसर्च स्कलर छात्र बबिता दत्तको मृत्युको घटनाले चर्चा पाइरहेको छ। अखिल भारतीय विद्यार्थी परिषदले यस घटनामा संलग्न शिक्षक सिद्धार्थ शङ्कर लाहारलाई पक्राउ गर्न माग गर्दै लगातार आन्दोलन गरिरहेको छ। यसै सन्दर्भमा एबिभिपीले आज 24 घण्टाको विश्वविद्यालय बन्दको आह्वान गरेको छ। साथै आज एबिभिपीले मटिगढा पुलिस चौकी अगाडि विरोध प्रदर्शन गरी दोषी शिक्षकलाई पक्राउ गर्न माग गरेको छ। अर्कोतर्फ उत्तर बङ्गाल विश्वविद्यालयका रेजिस्ट्रारले यस विषयमा स्पष्टीकरण दिएका छन्। उनले सिद्धार्थ शङ्कर लाहाको गिरफ्तारीमा विश्वविद्यालयले कुनै हस्तक्षेप नगरेको स्पष्ट पारेका छन्।
আমি বলি যে লাহার ব্যাপারে যে আমরা জানতে পারলাম সেটা হচ্ছে যে গার্জিয়ানের তরফ থেকে ববিতা দত্তের যে গার্জিয়ান তারা কমপ্লেন করেছে থানাতে, ও আমাদের ইউনিভার্সিটিতেও ওরা প্রথমে কমপ্লেন করেনি, স্টুডেন্ট বিভিন্ন জায়গার থেকে এসে তারা একটা অভিযোগ করেছিল, কিন্তু সেই অভিযোগ তো আমরা বেস করে আমরা কোনো সিদ্ধান্ত নিতে পারি না। যখন ওদের গার্জিয়ানের তরফ থেকে আমাদের কাছে লিখিত একটা অভিযোগ আসলো, সঙ্গে সঙ্গে সেই গত ফ্রাইডে আমরা পেয়েছি, সঙ্গে সঙ্গে সেই রিপোর্ট, ওদের কমপ্লেন অভিযোগ, সেটা আইসিসিকে আমরা দিয়ে দিয়েছি, ইন্টারন্যাশনাল কমপ্লেন কমিটিকে দেওয়া হয়ে গেছে অলরেডি। এবং সেখানে যে আমাদের প্রিজাইডিং অফিসার, তাদের সঙ্গে আমি কথাও বলেছি যে এটা আন্ডার প্রসেস, এবং সেখানে উনিও বললেন যে এটা আন্ডার প্রসেস, একটু সময় লাগবে, তারপরে আমাদের যে সুইসাইডার তার গার্জিয়ানকে ডাকা হবে এবং যে দোষী তাকেও ডাকা হবে, তার একটা ইন্টারভিউ হবে, তারপরে আমাদের রিপোর্ট প্লেস করবে। এবং আমি ভাবছি যে রিপোর্টটা প্লেস হলে তখন আমরা ফার্দার অ্যাকশন আমরা নেব।
কতদিন লাগতে পারে স্যার?
এটা তো ওদের রিপোর্ট তো তাড়াতাড়ি হয়ে যাবে আইসিসি যেটা, ফলে আমাদের যে দুজন যে গার্জিয়ান তরফ থেকে বা আমাদের যে
आज खरसाङ नगरपालिका कार्यालयमा खरसाङ 28 नम्बर समष्टिको सभासद श्याम शेर्पा, नगरपालिका चेयरम्यान बिग्रेन गुरुङ, नगरपालिकाका अभियन्ताहरूमाझ प्राकृतिक आपदा विषय लिएर एउटा जरुरी सभा बसिएको छ। यस सभामा आगामी दिनको बर्खायाममा पानी परेको बेला आउने विभिन्न समस्याहरू विषय चर्चा परिचर्चा गरिएको जानकारी प्राप्त भएको छ। यसको साथै चक्रवात रेमाल विषयमा पनि चर्चा गर्दै यसबाट हुन सक्ने क्षति र सावधानी विषयमा पनि चर्चा परिचर्चा गरिएको बताइएको छ। सभा विषय लिएर सभासद श्याम शेर्पाले जानकारी गराएअनुसार अब बर्खायाम सुरु हुँदैछ र प्राकृतिक प्रकोप र आपदामा खरसाङ नगरपालिकाले के कस्तो तयारी गर्दैछ भन्ने विषयमा चर्चा परिचर्चा गरिएको जानकारी गराएका छन्। उनले बताएअनुसार नगरपालिकाले आफ्नो तयारी सुरु गरिसकेको पाएको र हामीले पनि अब विभिन्न वार्डहरूमा रहेको नाला झोडाहरू यदि बन्द छन् भने खोल्ने सही समय रहेको कारण बर्खायाममा नाला झोडा बन्द छ भने पानी जथाभावी बग्छ अनि पहिरो जाने र गाउँ घरतिर पस्ने सम्भावना रहन्छ भनी बताएका छन्।
नमस्कार, म श्याम शेर्पा, सभासद। र विशेष आज हामी खरसाङ नगरपालिकासँग एउटा डिजास्टर म्यानेजमेन्ट रिलेटेड एउटा सभा बस्यौँ र सभामा नगरपालिकाका चेयरम्यान ब्रिगेन गुरुङ सर, इन्जिनियरहरू र विषय चाहिँ हाम्रो डिजास्टर म्यानेजमेन्ट रिलेटेड थियो। र अब बर्खायाम सुरु हुनु आँटेको छ, रेनी सिजन सुरु हुनु आँटेको छ र यो अवधिमा केही ठुलो दुर्घटना नहोस् भनेर हामीले अहिलेदेखि नै प्रिपरेसन गऱ्यौँ भने एकदमै राम्रो हुन्छ। र हामीले त्यहाँ पायौँ, नगरपालिकाले आफ्नो तयारी मोटामोटी गरिसकेको रहेछ, राम्रै तयारी गरेको रहेछ। र हामीले नि सुझाव राख्यौँ कि अहिले नै अब जति पनि नालीहरू चोक छ, बन्द भएको छ, यो नालीहरू खोलाइदियो भने र झोडाहरू जति पनि बन्द भएको छ, चोक छ, यो झोडाहरू नि खोलाइदियो भने भोलि दिनमा ठुलो दुर्घटना हुन सक्दैन। र नगरपालिकाले यसमा कार्य सुरु गर्ने उहाँले वचन दिनुभएको छ है। र साथै हाम्रा सम्पूर्ण खरसाङवासीलाई पनि म विशेष यही अपिल गर्न चाहन्छु कि विभागले आफ्नो तर्फबाट कार्य गरिरहेको छ र हामीले पनि एउटा सचेत नागरिकको हैसियतले हामीले गर्नुपर्ने कर्तव्यहरू हामीले पनि अब जहीँ तहीँ फोहोर मैलाहरू फ्याँक्नु भएन है। र विशेष गरी पोलिथिनहरू नालीतिर, झोडातिर फ्याँक्नु भएन। र गाउँघरमा कहीँ पनि कुनै नाली झोडाहरू त्यसरी बन्द भएको छ भने।
सिलगढीमा अवैध टोटोको बढ्दो गतिविधिका कारण सहरका अटो चालकहरूले विभिन्न समस्याहरू सामना गरिरहेका छन्। सिलगढीका अधिकांश मुख्य सडकमा टोटो ट्राफिक निषेध गरिएको छ। प्रशासनले पहिले नै प्रतिबन्ध जारी गरी सडकमा बोर्डहरू लगाएको छ। अझै पनि यो अवैध टोटो प्रशासनको अवहेलना गर्दै खुलेआम देखिन्छ। अर्कोतर्फ टोटो चालकले ट्राफिक नियम पालना गर्दैनन्। यसैगरी सहरमा अवैध टोटोको सङ्ख्या बढेसँगै ट्राफिक जाम लगातार बढिरहेको छ। बेनोस मोड विधान रोड सिटी अटो ओनर्स एसोसिएसनले उक्त विषयलाई लिएर प्रशासनसँग हस्तक्षेप गर्न माग गरेको छ।
আমরা সকালবেলা খালি যেভাবে বাড়িতে ফিরি সেই বাড়িতে যাই, বাড়ির বউদের বলি কামাই হয় না। কন্টিনিউ কতদিন ধরে এই কথাটা বলে বেড়াবো বলেন?
কেন কামাই হয় না কেন?
টোটো এত অত্যাচার রোডে, টোটোর জন্য আমরা প্যাসেঞ্জার কথা পাই না,
এমনকি সাধারণ
পাবলিক চলতে পারছে না।
কি সমস্যা হচ্ছে আপনাদের?
সমস্যা হচ্ছে, মানে খুবই সমস্যা। বিনা নাম্বার ছাড়া টোটো, বিনা নাম্বারওয়ালা টোটো শিলিগুড়িতে একদম ঝেঁকে গেছে, লাখ লাখ হয়ে গেছে, ঠিক আছে? এর জন্য আমাদের একদম পিঠে পেট থেকে গেছে, আমরা মানে ঠিকমতো খেতে পারছি না।
প্রশাসনকে জানিয়েছেন?
প্রশাসনকে কি আমরা এরকম সব করেছে বলতে মিডিয়া হচ্ছে, তবু ওদের কারো কানে যাচ্ছে না। এত নেতা আছে, এত কিছু আছে, আমাদের জন্য কেউ নেই। এরকম পরিস্থিতি দেখুন, অসুস্থ হয়েছি, ওষুধ যে কিনবো, ডাক্তার দেখিয়েছি, করকটিয়া হাসপাতালে ডাক্তার দেখিয়েছি, কিছু তো ব্যাগে লিখে দিয়েছে, সেটাও কিনতে পারছি না।
কি চাইছেন এখন আপনারা?
আমরা চাচ্ছি যেরকম টোটোর কিছু নিয়ন্ত্রণ করুক।
মেয়রকে জানিয়েছেন?
মেয়রকে এই মিডিয়া হিসাবে এরকম চলছে মেয়র। আমরা এই ইলেকশনের রেজাল্টের পরে যদি কিছু না হয় আমরা আন্দোলন করবো, মেয়রকে জানাবো, থানাতে কমিশনারকে জানাবো, সবাইকে জানাবো, কাউকে, ঠিক আছে? যদি না হয় একদম অনির্দিষ্টকালের জন্য আমরা সিটি অটো বন্ধ করে দেবো।
सूर्य फाउन्डेसनको मुख्य आयोजना तथा क्षेत्रवासीको सहयोगमा दार्जिलिङ पुलबजार खण्डको गोगदुई ग्रामको पदेङमा बालबालिकाहरूलाई लिएर 10 दिवसीय व्यक्तित्व शिविर सम्पन्न गरियो। देशभक्ति तथा राष्ट्रिय प्रेम जगाउँदै बालबालिकाको व्यक्तित्व विकास कसरी गर्न सकिन्छ भन्ने उद्देश्यको साथमा सुरु गरिएको शिविरमा बालबालिकाहरूलाई विभिन्न ज्ञानवर्धक सत्रहरू राखिएको थियो। उक्त कार्यक्रमको अन्तिम दिन उच्च माध्यमिक तहमा उत्कृष्ट प्रदर्शन गर्ने स्थानीय अवन्त खवासलाई कार्यक्रममा सम्मान गरिएको छ।
दिपेन कोइराला, म कोलबुङ निवासी र हामीले धेरै साल अगाडिदेखि सूर्य फाउन्डेसनमा काम गरेर आइरहेका छौँ र तपाईँहरू सबैले सूर्य फाउन्डेसनलाई सायद सुनेकै हुनुहुन्छ र हामी सूर्य फाउन्डेसन मार्फत धेरै आयाममा काम गर्छौँ। विशेष गरेर दुईटा यसको फेज छ, एउटा हुन्छ एजिवाई, अर्को हुन्छ बिवाइसी। एजिवाई भनेको आदर्श ग्राम योजना, जसद्वारा नानीहरूलाई हामी संस्कारयुक्त शिक्षामा हामी काम गर्ने गर्छौँ र बिवाइसी हुन्छ भारत युथ क्लब। यसमा हाम्रो युवाहरूलाई खेलको माध्यमद्वारा उहाँहरूलाई पनि संस्कारद्वारा आफ्नो गाउँघरमा कसरी ठुलो बडाको सम्मान र के के काम गरेर हामी आफ्नो देशको सेवा गर्न सक्छौँ, यस्तो प्रकारले हामी काम गर्छौँ। र आज हामी यहाँ उपस्थित हुनुको कारण विगत तारिक 17, यही अघिल्लो हप्ता 17 तारिकदेखि हामीले यहाँ एउटा सानो कार्यक्रम सुरु गरेका थियौँ र यो कार्यक्रम हामीले 10 दिनको।
केही दिनदेखि चर्चाको विषय बनेको फेसबुक युजर रजत तामाङद्वारा अनुसूचित जाति विशेष गरी कामी अनि दमाई समुदायमाथि फेसबुक लाइभ मार्फत गरिएको अभद्र टिप्पणी विरुद्ध आज खरसाङको गाडीधुरा विश्वकर्मा समाजद्वारा गाडीधुरा पुलिस आउटपोस्टमा एफआईआर दर्ता गरेको जानकारी प्राप्त भएको छ। समाजको पक्षबाट सभापति नकुल विश्वकर्माको नेतृत्वमा गएका टोलीले एफआईआर दर्ता गराएपछि रजत तामाङले जुन भाषाको प्रयोग गरी सामाजिक सञ्जालमा अनुसूचित जातिलाई टिप्पणी गरेको छ त्यो सहन योग्य नरहेको बताएका छन्। प्रतिनिधि टोलीमा समाजका महासचिव आनन्द विश्वकर्मा, कोषाध्यक्ष मनोज विश्वकर्मा, कार्यकारी सदस्य अनुप रामुदामु, सुमेर धमला अनि बसन्त रसाइली उपस्थित रहेका थिए। उक्त एफआईआर पछि एक भिडियो जारी गर्दै अनुप रामुदामुले विस्तृत रूपमा जानकारी गराएका छन्।
नमस्कार, हामी गाडीधुरा विश्वकर्मा समाजको पक्षबाट र म अनुप रामुदामु र मेरो साथमा हुनुहुन्छ आनन्द विश्वकर्मा, विश्वकर्मा समाज गाडीधुराका महासचिव लगायत हाम्रा केसियर महोदय र सदस्य सुमेर धमला अनि बसन्त रसाइलीज्यू हुनुहुन्छ। र विशेष गरी आज हामी यो भिडियो मार्फत यो भिडियो सन्देश राख्न लागिरहेका छौँ र यो केसको लागि भन्दा गत 21 मई 2024 को दिन रजत तामाङ नामक एकजना युट्युबर साथै फेसबुक युजरले हामी कामी जातिमाथि अभद्र टिप्पणी गरेकोमा आज हामीले गाडीधुरा विश्वकर्मा समाजको पक्षबाट गाडीधुरा पुलिस आउटपोस्टमा एउटा एफआईआर दर्ता गरेका छौँ। र रजत तामाङले जुन किसिमले टिप्पणी सम्पूर्ण सेड्युल कास्टलाई लिएर जस्तो किसिमको अभद्र भाषाहरू प्रयोग गरेर सम्पूर्ण जातिलाई नै एउटा मुछ्ने काम गरेको छ, त्यसको हामी गाडीधुरा विश्वकर्मा समाज घोर विरोध।
साङ राबदाङ गान्तोक सिक्किम निवासी 45 वर्षीय पेमदोर्जी तामाङ गत 5 मार्चदेखि निखोज बनेका छन्। 5 फिट 7 इन्च उचाइ कालो वर्णका तिनी डराउने स्वभावका थिए भने दर्ता गरिएको प्राथमिकीमा तिनको उपचार भइरहेको जनाइएको छ। कम्ती बोल्ने, धुम्रपान गर्ने तिनी देब्रे हातको बुढी औँला घुमाइरहने गर्छन्। हराएको दिन तिनले सेतो सर्ट र ट्र्याक प्यान्ट लगाएका थिए। सटिक सूचना दिने व्यक्तिलाई 10,000 रुपियाँ प्रदान गरिने परिवार पक्षबाट जानकारी पाइएको छ। उपरोक्त व्यक्तिलाई कहीँ कतै भेटिएको खण्डमा मोबाइल नम्बर 9002722886, 9733154273 अथवा 9735032630मा सम्पर्क गरिदिने अनुरोध गरिएको छ। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।